प्लान्ट किङडम अन्तर्गत दोस्रो डिभिजन ब्रायोफाइटाको बारेमा जान्न गइरहेछौँ। पहिला कुरा हामीले के कुरा बुझ्यौँ भने ब्रायोफाइट्सहरूको हेबिटेटको बारेमा इन्फर्मेसन लियौँ। यिनीहरूको हेबिटेट भनेको मोइस्ट एन्ड स्याडी प्लेसमा पाइन्छ। मोइस्ट भनेको अलि पानीहरू भएको ठाउँहरू मोइस्ट, र स्याडी भन्ने बित्तिकै हामीले छहारी बुझ्छौँ, जहाँ डाइरेक्ट सनलाइट पर्ने ठाउँ नहोस् त्यो भनेको स्याडी प्लेस भइगयो। त मोइस्ट एन्ड स्याडी प्लेस। अर्को ड्याम्प सोइलहरूमा पनि पाइन्छ। ड्याम्प भन्ने बित्तिकै अलि पानी भएको, दलदल भएको ड्याम्प सोइलहरूमा पाइन्छ। त ड्याम्प सोइल भइगयो, मोइस्ट एन्ड स्याडी प्लेस भइगयो। अनि अर्को कुरा के जानु भने बार्क अफ ट्रिज, जुन ट्रिजको ट्रङ्क भनेको पिलर भएको, पिलर जस्तो स्ट्रक्चर, त्यसको बाहिरी स्किन सर्फेस भनौँ न, स्किन, त्यतातिर पनि पाइन्छ यो ब्रायोफाइट्सहरू। त ब्रायोफाइट्सहरूको बारेमा हामीले हेबिटेटको बारेमा इन्फर्मेसन लियौँ। हेबिटेट पछि हामीले स्ट्रक्चरको बारेमा जान्यौँ। स्ट्रक्चरमा हामीले के कुरा बुझ्यौँ भने यो ब्रायोफाइट्सहरू थ्यालस हुन्छ। थ्यालस भन्ने बित्तिकै एल्गीमा पनि हामीले सिकेकै हौँ यो कुरा, एल्गीहरूको पनि बडी थ्यालस हुन्छ। थ्यालस भन्ने बित्तिकै यिनीहरूको बडीलाई रुट, स्टिम र लिभ्समा छुट्याउन सकिँदैन। त्यस्तै सेम ब्रायोफाइट्सहरू पनि थ्यालस लाइक हो, थ्यालस स्ट्रक्चरको हुन्छ। हुन त मसमा भन्छ रुट, स्टिम र लिभ्स जस्तो, यहाँ मैले डायग्राम बनाइरहेको छु। यो मसमा अब रुट, स्टिम र लिभ्स अलि देखिँदैछ, तर यिनीहरूको यो रुट भनेको ट्रु रुट होइन, स्टिम ट्रु स्टिम होइन, लिभ्स ट्रु लिभ्स होइन। किनभने ट्रु रुट, स्टिम र लिभ्स छ भने तिनीहरूमा कन्डक्टिङ टिस्यु हुनु पर्यो। त त्यसैले त्यो भास्कुलर बन्डल भएन भने, कन्डक्टिङ टिस्यु जाइलम र फ्लोएम भएन भने तिनीहरूलाई हामीले ट्रु रुट, स्टिम र लिभ्स भन्दैनौँ। कन्डक्टिङ टिस्यु छ भने अनि मात्र भन्ने। त्यसैले यिनीहरूको बडीलाई स्टिल हामी के भन्छौँ, थ्यालसै भन्छौँ। तर एल्गीभन्दा अलिक बढी डिफ्रेन्सिएसन यसमा छ, त्यो कुरा बुझ्नुपर्ने। एल्गीभन्दा बढी एडभान्स छ है फेरि ब्रायोफाइट्स, यो कुरा क्लियर हामीले हुनु पर्यो। त हामीले स्ट्रक्चरमा एउटा थ्यालस स्ट्रक्चरको बारेमा जान्यौँ। पहिलो कुरा यिनीहरूको बडी भनेको थ्यालस हुन्छ, यहाँ हामी लेखिरहेको छौँ थ्यालस। त्यसपछि अर्को कुरा छ गेमेटोफाइटको बारेमा हामीले के कुरा बुझ्यौँ भने यो ब्रायोफाइट्सहरूको जुन बडी हुन्छ त्यो गेमेटोफाइट हो। अब दुईवटा कुरा हुन्छ, गेमेटोफाइट र स्पोरोफाइट। गेमेटोफाइटमा एन नम्बर क्रोमोजोम्स हुन्छ भने यता स्पोरोफाइटमा 2n हुन्छ। त्यो गेमेटोफाइटमा हामीले के कुरा बुझ्यौँ भने पुरै त्यो थ्यालस जस्तो स्ट्रक्चर जुन हुन्छ यो ब्रायोफाइट्सहरूको, त्यो गेमेटोफाइट हो। अझै हामीले लाइफ साइकलमा अझै यो कुरा क्लियर हुँला। यो प्लान्ट बडी यिनीहरूको भनेको गेमेटोफाइट हो, स्पोरोफाइट होइन। यो पहिला क्लियर हो है, गेमेटोफाइट हो। अर्को कुरा के छ भने भास्कुलर बन्डल, अघि भनिसकेँ भास्कुलर बन्डल यिनीहरूमा हुँदैन। अनि अर्को इम्पोर्टेन्ट टर्म छ एम्फिबियन। यिनीहरू भनेको एम्फिबियन प्लान्ट्स हो। अब किन यिनीहरूलाई ब्रायोफाइट्सलाई किन एम्फिबियन प्लान्ट भनेको हो? Why are bryophytes called amphibian plants? Because they need water for fertilization. यिनीहरूलाई फर्टिलाइजेसनको लागि, गर्भाधानको लागि पानी चाहिन्छ। रिप्रोडक्सन गर्नको लागि बिना पानी यिनीहरूको रिप्रोडक्सन हुँदैन, फर्दर जेनेरेसन कन्टिन्यू गर्न सक्दैन। त्यसैले यो कुरा हामी लाइफ साइकलको बारेमा पनि हामीले जान्छौँ वास्तवमा कसरी यिनीहरूलाई फर्टिलाइजेसनको लागि पानी चाहिन्छ। त्यसैले यिनीहरूलाई एम्फिबियन प्लान्ट्स भनेको वाटर बिना फर्टिलाइजेसन गर्न सक्दैन। क्लियर हो यो कुरा। अब यसपछि हामीले यो स्ट्रक्चरको बारेमा जानिसकेपछि अब न्युट्रिसनको बारेमा खासै हामी सिकिसकेकै कुरा हो। एल्गीमा जसरी हुने हो फोटोसिन्थेसिस र फोटोसिन्थेसिसबाट प्रोसेसबाट खाना बन्ने हो, यिनीहरूको पनि न्युट्रिसन भनेको अटोट्रपिक नै हो, फोटोसिन्थेसिस प्रोसेसबाट खाना बन्ने हो। त्यही लाइट रियाक्सन डार्क रियाक्सन हुने हो। त्यसैले यो कुराको बारेमा हामी अब बढी चर्चा गर्दैनौँ। प्लान्टमा सबैमा अटोट्रपिक न्युट्रिसन हुने हो। रिप्रोडक्सनको कुरा गरौँ। रिप्रोडक्सनमा हामीले के कुरा बुझौँ भने यसमा एसेक्सुअल रिप्रोडक्सन पनि हुन्छ र सेक्सुअल रिप्रोडक्सन पनि हुन्छ। अब थ्यालस जस्तो स्ट्रक्चर हुने बित्तिकै एल्गीमा पनि थ्यालस, यसमा पनि थ्यालस, थ्यालस स्ट्रक्चर छ भने फ्रेगमेन्टेसन हुन्छ नै। एसेक्सुअल रिप्रोडक्सन अन्तर्गत फ्रेगमेन्टेसन हामीले लेख्नेछौँ। बडीहरू फ्रेगमेन्ट्स हुन्छ, फ्रेगमेन्ट्सबाट फेरि नयाँ अर्ग्यानिजम बन्न सक्छ। र फ्रेगमेन्टेसन भइगयो। अर्को यो जामा कप है, यो जामा कप यहाँ हामी मार्केन्सियाको यो पिक्चर बनाएको हौँ। त्यसमा मेल थ्यालस र फिमेल थ्यालस छ। यो मार्केन्सियामा के हुन्छ भने मार्केन्सिया एक्जाम्पल अफ ब्रायोफाइट्स हो। यसमा यी यस्तो कप लाइक स्ट्रक्चर हुन्छ त्यो, र कप लाइक स्ट्रक्चरमा बड्स हुन्छ र त्यो बड्स जर्मिनेट भएर फेरि नयाँ थ्यालस बन्न सक्छ। हामी यहाँ देखाइरहेछौँ कप लाइक स्ट्रक्चर। यो कप लाइक स्ट्रक्चरलाई नै हामी जामा भन्छौँ। त्यो जामा कप भन्छौँ। अनि त्यो जामा कपभित्र बड लाइक स्ट्रक्चर भन्छ, त्यहाँबाट फेरि नयाँ यो थ्यालस बन्न सक्छ। त्यसैले जामा कपबाट पनि नयाँ रिप्रोडक्सन, नयाँ थ्यालस बन्न सक्छ। यो एसेक्सुअल रिप्रोडक्सन भइहाल्यो। अर्को बडिङ इन प्रोटोनेमा। यो बडिङ इन प्रोटोनेमा भनेको के हो भने हामीले यो बुझौँ। मसको लाइफ साइकलमा यो कुरा देखाएको छु प्रोटोनेमाको बारेमा। यहाँ हेरौँ त, यो पहिला स्पोर्स बनेको छ, स्पोर्सबाट अब यहाँ हेरौँ प्रोटोनेमा भनेको। यो प्रोटोनेमा फेरि ग्रिन हुन्छ, फोटोसिन्थेसिस हुन्छ यसमा। र प्रोटोनेमामा बड लाइक स्ट्रक्चर टुसा जस्तो पलाउँछ र त्यहाँबाट फेरि नयाँ थ्यालस बन्न सक्छ, नयाँ ग्यामेटोफाइट बन्न सक्छ। यो कुरा क्लियर हो। त्यसैले प्रोटोनेमाबाट पनि एसेक्सुअल रिप्रोडक्सन हुनसक्छ है। फेरि क्लियर हो, एसेक्सुअल रिप्रोडक्सनमा यो फ्रेगमेन्टेसन भेजिटेटिभ पनि हामी भन्न सक्छौँ, त्यही कुरा हो। फ्रेगमेन्टेसनबाट हुनसक्छ, जामा कपबाट, र अर्को बडिङ इन प्रोटोनेमाबाट हुनसक्छ। यो तिन तरिकाले सेक्सुअल रिप्रोडक्सन हुन्छ। सेक्सुअल रिप्रोडक्सनमा के बुझ्यौँ भने सेक्सुअल रिप्रोडक्सनमा हामीले एल्गीमा पनि जसरी सेक्सुअल रिप्रोडक्सन ऊग्यामसबाट हुन्छ, त्यसरी नै यहाँ पनि ऊग्यामस। ऊग्यामस भन्ने बित्तिकै के हो भने मेल र फिमेल ग्यामेट भन्ने हो। यसमा मेल रिप्रोडक्टिभ अर्गन र फिमेल रिप्रोडक्टिभ अर्गन हुन्छ ब्रायोफाइट्समा, र त्यहाँबाट सेक्सुअल रिप्रोडक्सन हुने हो। मेल रिप्रोडक्टिभ अर्गनलाई हामीले के भन्छौँ? एन्थ्रिडियम। फिमेल रिप्रोडक्टिभ अर्गनलाई हामीले आर्केगोनियम भन्छौँ। र यो मेल रिप्रोडक्टिभ अर्गन भनेको एन्थ्रिडियमभित्र एन्थ्रेजोइड्स भन्ने हो मेल ग्यामेट, र फिमेल रिप्रोडक्टिभ अर्गन अर्थात् आर्केगोनियमभित्र हामीले कुरा बुझौँ एउटा एग रहन्छ, एउटा एग रहन्छ र त्यो एगसँग नै त्यो एन्थ्रेजोइड, यो एन्थ्रेजोइड यसमा फ्लेजेलम हुन्छ अनि यो फ्लेजेलम अब वाटरमा स्विम गर्छ। यहीँबाट हामी क्लियर हौँ जो वास्तवमा यिनीहरूलाई फर्टिलाइजेसनको लागि पानी चाहिन्छ। They need water for fertilization भनेको यो एन्थेरेजोइड्स जुन यहाँ एन्थ्रिडियमभित्र बन्ने हो, त्यो एन्थेरेजोइड्स पानीको मद्दतले अनि यो फ्लास्क सेप्ड स्ट्रक्चर जुन छ आर्किगोनियम, त्यसभित्र जाने हो र यो एगसँग फर्टिलाइजेसन गर्ने हो र जाइगोट बनाउने हो। यो कुरा हामीले जान्यौँ। यहाँबाट हामी लाइफ साइकलबाट जान्यौँ के भने पानी चाहिन्छ यिनीहरूलाई फर्टिलाइजेसनको लागि। अब हामी सर्टमा के जानौँ भने यहाँ यो डायग्राम छ लाइफ साइकल अफ, हामीले एउटा मस लिएछौँ र एउटा मार्केन्सिया, यिनीहरूको बारेमा जानौँ, एकदम इम्पोर्टेन्ट छ लाइफ साइकल। अब लाइफ साइकलमा हामीले के कुरा सुरुवात गरौँ कहाँबाट भने यहाँबाट ग्यामेटोफाइट। अघि भनेको थिएँ नि यिनीहरूको बडी भनेको जुन थ्यालस हुन्छ त्यो थ्यालस भनेको ग्यामेटोफाइट हो। अब ग्यामेटोफाइटमा पनि अब यस्तो छ, मेल ग्यामेटोफाइट फिमेल ग्यामेटोफाइट हुनसक्छ। अनि यो म्याच्योर्ड ग्यामेटोफाइट हामीले देखाएको छ, एउटा यो अब फिमेल देखाएको छ, यो साइनबाट हामी बुझिहाल्छौँ फिमेल ग्यामेटोफाइट। अर्को एउटा मेल ग्यामेटोफाइट, यो मेल ग्यामेटोफाइट। त्यो मेल ग्यामेटोफाइटमा के हुन्छ भने एन्थ्रिडियम हुन्छ, मेल रिप्रोडक्टिभ अर्गन एन्थ्रिडियम, र त्यो एन्थ्रिडियमभित्र एन्थ्रेजोइड्स हुन्छ, एन्थ्रेजोइड्स र एन्थ्रेजोइडमा फ्लेजेला छ जसको मद्दतले यो मोटाइल इन नेचर हुन्छ अनि पानीको मद्दतले यो यता आर्किगोनियममा आइपुग्छ। र यो मेच्योर्ड ग्यामेटोफाइट हो, फिमेल ग्यामेटोफाइट हो, यहाँ साइनबाट बुझौँ। यसमा पनि के हुन्छ, फ्लास्क सेप्ड स्ट्रक्चर जसलाई हामीले के भन्छौँ आर्किगोनियम, र त्यो आर्किगोनियममा एउटा एग हुन्छ अनि त्यो एगसँग के गर्छ, फर्टिलाइजेसन गर्छ। वाटरको मद्दतले यो एन्थ्रेजोइड स्विम गर्दै यहाँ यो फ्लास्क सेप स्ट्रक्चर आर्किगोनियममा पस्छ र फर्टिलाइजेसन गर्छ। फर्टिलाइजेसन पछि के हुने हो भने फर्टिलाइजेसन पछि जाइगोट बन्ने हो। के बन्ने हो? Zygote 2n। त्यो जाइगोट माइटोसिस सेल डिभिजनबाट, जाइगोट माइटोसिस सेल डिभिजनबाट के बन्ने हो भने यहाँ हेरौँ त तिनवटा स्ट्रक्चर बन्दैछ। यो म्याच्योर स्पोरोफाइट बन्दैछ, त्यही जाइगोट फर्दर माइटोसिस सेल डिभिजनबाट स्पोरोफाइट बन्दैछ। र स्पोरोफाइट हेरौँ त देखाएको छ यहाँ म्याच्योर स्पोरोफाइट। त्यसमा के के देखाएको छ भने एउटा क्याप्सुल जस्तो स्ट्रक्चर बन्छ, क्याप्सुल जस्तो स्ट्रक्चर, अनि यो सिटा हो, स्टक लाइक स्ट्रक्चर सिटा, अनि यहाँ सिटा यो फुटको मद्दतले यो ग्यामेटोफाइटमा एट्याच छ, ग्यामेटोफाइटमा। अब सुरुमा यो यसमा जब क्लोरोफिल हुन्छ तब यो फोटोसिन्थेसिस गरेर खाना बनाउने हो, तर फर्दर यो ब्राउनिस स्ट्रक्चरमा टर्न भइहाल्छ। त्यसपछि यो न्युट्रिसन लिने भनेको ग्यामेटोफाइटबाटै हो, मेच्योर ग्यामेटोफाइटबाट लिने हो। अब यो क्याप्सुलमा जुन छ, यो क्याप्सुल हामी हेरिरहेछौँ, जाइगोट बन्यो, जाइगोट फर्दर अब मेयोसिस सेल डिभिजन हुने हो। जाइगोटमा 2n हो जाइगोट, त्यही हो स्पोरोफाइट, यो यति हो स्पोरोफाइटिक जेनेरेसन। त्यसपछि फर्दर मेयोसिस सेल डिभिजनबाट के हुने हो भने मेयोसिस सेल डिभिजनबाट स्पोर्स बन्ने हो। अब स्पोर्स भनेको हेप्लोइड भएको, अनि स्पोर्स फर्दर माइटोसिस सेल डिभिजनबाट अब फेरि सुरु भएको mitosis cell division, mitosis cell डिभिजनबाट के बन्ने हो, यो प्रोटोनेमा, अघि भनेको थिएँ मैले, प्रोटोनेमामा अनि प्रोटोनेमा पछि यङ गेमेटोफाइट बन्ने हो, यङ गेमेटोफाइट नै बन्ने हो। र यङ गेमेटोफाइट पछि फर्दर म्याच्योर्ड गेमेटोफाइट, त्यो पनि मेल र फिमेल बन्छ। यसरी हामीले लाइफ साइकल जान्यौँ के को भने मसको। अर्को मार्केन्सियामा के हेरौँ भने मार्केन्सियाको लाइफ साइकलमा पनि मेल थ्यालस हुन्छ, फिमेल थ्यालस हुन्छ। अनि तिनीहरूको त्यो डोर्सल सर्फेसमा, माथिको सर्फेसमा, डोर्सल सर्फेसमा के हुन्छ भने यो जामा कप हुन्छ अनि त्योभित्र बड हुन्छ। अर्को कुरा के जान भने यो मेल थ्यालस भयो, यो फिमेल थ्यालस भयो। अब यो फिमेल थ्यालसभित्र पनि यो एउटा आर्केगोनियो फोर, यो स्टक लाइक स्ट्रक्चर आउँछ आर्केगोनियो फोर। यो ग्यामेटोफाइटमै आर्केगोनियो फोर डेभलप हुने हो र यो अम्ब्रेला जस्तो स्ट्रक्चर हुन्छ, अम्ब्रेला जस्तो स्ट्रक्चर। यसमा पनि सेम मेल थ्यालसमा पनि एन्थ्रेडियो फोर, त्यो एन्थ्रेडियो फोरभित्र एन्थ्रेडियम बन्ने हो, आर्केगोनियो फोरभित्र आर्केगोनियम हुन्छ। अनि आर्केगोनियम, यो आर्केगोनियम हो, आर्केगोनियम फ्लास्क सेप्ड हुन्छ। एन्थ्रेडियम भित्र एन्थ्रेजोइड हुन्छ र एन्थ्रेजोइडमा फ्लेजेला हुन्छ। वाटरको मद्दतले स्विम गर्दै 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 यो आर्किगोनियममा आउँछ। आर्किगोनियममा एग हुन्छ, एगसँग फर्टिलाइजेसन गर्छ, फर्टिलाइजेसन गरेर जाइगोट बनाउने हो। जाइगोट 2n हो। अब 2n हुने बित्तिकै स्पोरोफाइट हो भनेर जान्नु, स्पोरोफाइटिक जेनेरेसन त्यति हो, स्पोरोफाइट बन्ने हो। अनि फर्दर यसमा मेयोसिस सेल डिभिजन भएर स्पोर्स बन्ने हो। स्पोर्स फेरि माइटोसिस सेल डिभिजनबाट फेरि थ्यालस बनाइहाल्छ, यानि गेमेटोफाइट स्ट्रक्चरमा आइहाल्छ। त्यो स्पोरोफाइट स्टेजमा थोरै समय रहन्छ, गेमेटोफाइटमा हेर्नु त धेरै समय रहन्छ। त्यसैले गेमेटोफाइटिक जेनेरेसन डोमिनेन्ट छ। यता पनि हामीले यो मसमा पनि यही कुरा हेऱ्यो, गेमेटोफाइटिक जेनेरेसन डोमिनेन्ट छ, स्पोरोफाइटिक जेनेरेसन थोरै समयको लागि रहने हो। मानौँ 20 दिनको लाइफ साइकल छ भने 18 दिन गेमेटोफाइटिक जेनेरेसन रहने हो, 2 दिन मानौँ हाम्रो यो स्पोरोफाइटिक जेनेरेसन रहने हो। त्यसैले gametophytic generation is what dominant over sporophytic generation. Why? Because gametophytic generation remain for longer period of time in comparison to sporophytic generation. यसरी हामीले दुइटैको लाइफ साइकल जान्यौँ, यहाँ मार्केन्सियाको पनि र यता मसको पनि। अर्को कुरा हामीले के जानौँ भने अब यसको सिग्निफिकेन्स। यसको सिग्निफिकेन्समा एउटा कुरा क्लियर भयो, इकोनोमिक इम्पोर्टेन्स भन्दा पनि इकोलोजिकल इम्पोर्टेन्स बढी छ है ब्रायोफाइट्सहरूको। भनेको इकोसिस्टमको लागि धेरै फाइदाकारक छ यो। सोइल इरोजन प्रिभेन्ट्स गर्ने, माटोलाई बग्न दिँदैन, पक्रेर राख्ने हो, त्यो भनेको इकोलोजिकल इम्पोर्टेन्स हो। युज एज फ्युल, फ्युलको रूपमा पनि हामी युज गर्छौँ। यहाँ हेरौँ त, यो ब्रायोफाइट्समा दुई प्रकारको ब्रायोफाइट्सको इक्जाम्पल हामीले लिएछौँ। एउटा लिभरवर्ट्स, लिभरवर्ट्स अन्तर्गत के के पर्ने हो? मार्केन्सिया रिसिया पर्ने हो। लिभरवर्ट्स अन्तर्गत मार्केन्सिया रिसिया पर्ने हो। मस अन्तर्गत फिनेरिया अनि पोलिट्राइकम, स्फ्याग्नम। यो स्फ्याग्नमबाट, जसलाई पिट मस भन्छौँ, यहीँबाट बनाउने हो फ्युल। यो कुरा क्लियर भइहाल्यो। त्यसैले युज एज फ्युल पनि अनि मेडिसिनको रूपमा पनि। फर्स्ट वर्ल्ड वार भएको बेला जब ब्यान्डेजहरू धेरै थिएन, त्यति बेला यो ब्रायोफाइट्सहरूलाई नै युज गर्थ्यो। के को लागि? अब त्यो घाउहरूलाई ऱ्याप गर्नको लागि युज गरिन्थ्यो। त्यसैले मेडिसिनको लागि पनि अब यसलाई युज गर्न सकिन्छ केही स्पिसिसहरू यसको। अर्को food for the herbaceous animal, birds र म्यामल्सहरूको लागि फुडको लागि पनि प्रयोग गर्छौँ। यसरी सिग्निफिकेन्स पनि जान्यौँ। इकोलोजिकल इम्पोर्टेन्स बढी छ in comparison to economic importance. यो कुरा क्लियर भयो हामीले। आज सबैजना हामी यो ब्रायोफाइट्सको बारेमा जान्यौँ। Thank you.